जसले आमा बुवाको सेवा सत्कार सम्मान गर्दैन त्यस्तो व्यक्तिलाई चण्डाल वा नीच व्यक्ति भनिन्छ र त्यो पतन हुन्छ। भगवान बुद्धको उपदेशमा पनि भगवान बुद्धले आमा बुवालाई संसारमा भएका जति पनि उच्च स्थानहरू छन् तीमध्ये सबैभन्दा माथिल्लो स्थानमा आमा बुवालाई राख्नुभएको छ। सन्तानले आमा बुवाप्रति गर्नुपर्ने कार्यहरू के के हुन् त भन्दा आफ्ना आमा बुवाको सेवा सत्कार मान सम्मान गर्ने, आफ्ना आमा बुवाको काम आफूले सहयोग गर्ने, कुलवंशलाई रक्षा गर्ने, अंश लिन योग्य व्यक्ति बन्ने गर्नुपर्दछ। हो, यही कुरालाई ध्यानमा राखेर श्रद्धा सदन प्राइभेट लिमिटेड पोखरा आम आमा बुवाको सेवा गर्न कम्मर कसेको छ।
खासमा मेरो सानैमा आमा बुवा दुवैजना बित्नु भएको र मलाई यो जुन वृद्ध अवस्थाको आमा बुवाहरू देख्दाखेरि चाहिँ भित्रैबाट एकदमै श्रद्धा लाग्ने, माया लाग्ने त्यो चाहिँ हुन्छ। त्यसै क्रममा म जहाँ पनि जाँदाखेरि मैले पहिला धेरै ठाउँमा काम गरेँ। जिल्लाहरूमा जाँदाखेरि यदि त्यहाँ वृद्धाश्रम छ भनेदेखि त्यो ठाउँमा जान्थेँ, हेर्थेँ। त्यहाँ हेर्दाखेरि चाहिँ उहाँहरूलाई जुन किसिमको सेवा प्रदान गरिराखेको छ त्यो चाहिँ कता कता अलि चित्त नबुझ्दो लाग्यो मलाई। उहाँहरूलाई जुन किसिमको स्याहारको लागि, जुन किसिमको सेवाको लागि उहाँहरू वृद्धाश्रममा जानुहुन्छ त्यो किसिमको सेवाहरू चाहिँ उहाँले नपाइराख्नु भएको, उहाँहरू सन्तुष्ट नभएको, खुसी नभएको मैले पाएँ। अनि मलाई भित्रै मनदेखि चाहना थियो यस्तो एउटा चाहिँ सेवा गर्ने ठाउँ बनाउन पाए हुन्थ्यो जहाँ चाहिँ उहाँहरू खुसीसँग, सन्तोषसँग र उहाँहरूले पाउनुपर्ने जीवन, स्वस्थकर जीवन चाहिँ नि पाउन सक्नुहोस् भन्ने मलाई एकदमै मनमा लाग्थ्यो।
श्रद्धा सदन प्राइभेट लिमिटेडले बुढा बुबा आमालाई के कस्तो सेवा सुविधा दिएको छ त बुझ्न फेवा टेलिभिजनको टोली पोखरा 15 टुटुङ्गा आदर्श मार्ग गयो। त्यहाँ जाँदा हामीलाई ध्यान केन्द्र ज्ञान केन्द्रमै गएको अनुभूति भयो।
श्रद्धा सदन प्राली यो समयको माग हो। श्रद्धा सदन ध्यान केन्द्र पनि हो, श्रद्धा सदन ज्ञान केन्द्र पनि हो र श्रद्धा सदन आराम केन्द्र पनि हो। यी तिनै चिजहरू प्राप्त भयो भने मानिसको जीवन सार्थक बन्दछ र सम्मानित जीवन जिउन सक्दछ। यही मूल्य र मान्यतालाई हामीले हाम्रा अग्रज बाआमाहरूलाई सम्मानित जीवन जिउने वातावरण सिर्जना गर्न यो श्रद्धा सदनको चाहिँ परिकल्पना गरेका हौँ।
वर्तमान समयको माग अनुसार सस्तो शुल्कमा सेवा गर्न लागि परेको छ यो संस्था। बेलायतमा लामो समयसम्म काम गर्नुभएका पोखरा नर्सिङ क्याम्पस, हरियो खर्क अस्पताल, 20-21 वर्ष बेलायतमा केयर गिभरमा काम गरेको अनुभवहरू सँगालेर प्राविधिक टिमहरू मिली 53 जना सेयर सदस्य भई संस्थाको जन्म भयो। पोखरामा अन्य वृद्धाश्रम तथा अन्य संस्थाको अवस्था के छ त?
यहाँ वृद्धाश्रमहरू सीतापाइला, बाछे बुढुवा, राधाकृष्ण मन्दिर, मानव सेवा आश्रम थुप्रै छन्। ती बाबा आमाहरूलाई त्यहाँ सेवा दिएको त्यो अत्यन्तै सराहनीय छ। त्यसका बावजुद जहाँ त्यो जो त्यहाँ गएर बस्न सक्नुहुन्न, घरमै एक्लो जीवन बिताइरहनु भएको छ, निरस जिन्दगी बिताइरहनु भएको छ, उहाँहरूको लागि खोलिएको यो श्रद्धा सदन कम्पनी हो, प्राइभेट हो। यसमा चाहिँ केही सेवा गरे बापत केही शुल्कहरू लाग्छ, तर सम्मानित जीवन जिउनको लागि, उहाँहरूलाई मतलब आनन्दित जीवन जिउनको लागि यो ठाउँ एकदमै उपयुक्त छ।
दिगो रूपमा आमा बुवाको सेवा गर्न यो कम्पनीको रूपमा विकास भएको श्रद्धा सदन प्राइभेट लिमिटेडका अध्यक्ष निरज थापाले बताउनुभयो।
हामी कम्पनीको रूपमा यसलाई सस्टेन गर्नको लागि, दिगो रूपमा सञ्चालन गर्नको लागि यसलाई कम्पनीको रूपमा लगेका छौँ। कम्पनीमा भए पनि यो सामुदायिक रूपमा सेवा गर्न खोलिएको कम्पनी हो र यो नाफामूलक भनेर विशुद्ध नाफामूलकमा मात्रै केन्द्रित छैन। त्यस कारणले हामी सेवामूलक यो व्यवसायको रूपमा अगाडि बढाएका छौँ र त्यस कारणले गर्दा यसमा धेरैको चासो र खाँचो छ। धेरैले चाहिँ यसलाई चियो र चर्चो गरिरहेको अवस्था छ। नयाँ विषय भएको हुनाले यसमा आउने क्रम भने केही समय लाग्छ। यो चाहिँ हामी यसको क्याम्पेनिङहरू चाहिँ बिस्तारै सुरु गर्दै।
आमा बुबा घरमा एक्लै बस्दा चिन्तित हुनुहुन्छ, छोराछोरी कार्य सिलसिलाले बाहिर छन्, तपाईँलाई कसैको साथको जरुरत छ। आमा बुवाको नजिक नभए पनि स्वस्थसँगै सम्मानजनक रूपमा बाँचुन्, अध्यात्म सँगसँगै आफ्नो उमेर मिल्ने साथीसँग जीवनको भोगाई सङ्घर्ष सेयर गरून् भन्ने चाहनुहुन्छ भने श्रद्धा सदन प्राइभेट लिमिटेडलाई सम्झन सक्नुहुनेछ।
पोखरामा यो पोखरा आफैमा अथवा यो गण्डकी प्रदेश आफैमा अधिकांश युवाहरू जम्मै विदेशमा छन्। उनका बाबा आमाहरू घर कुरेर बसिरहनु भएको छ। ती बाबा आमाहरूलाई केयर गर्नको लागि उताबाट छोरा बुहारीहरूले पैसा त पठाइदिएका छन्, नाति नातिनाहरूले पैसा त पठाइदिएका छन्, तर पैसा मात्रै कुरा सबै कुरा होइन रहेछ। बुढेसकालमा चाहिने बोल्ने सहारा चाहिने, राम्रो चाहिँ स्वस्थकर खाना चाहिने, राम्रो वातावरण चाहिने, यी सबै कुराहरू घरमा बसेर चाहिँ पैसाले मात्रै नपुग्दो रहेछ। र हामीले ती बाबा आमाहरूको समस्यालाई मध्यनजर गरेर विदेशमा जुन ज्येष्ठ नागरिकहरू सम्मानित जीवन जिइरहेका छन् त्यो स्याम्पलिङ गरेर चाहिँ हामीले यो पोखरामा यो वातावरण तयार गरेका हौँ। र हामीलाई सुन्ने बुझ्ने जतिले सबैले अत्यन्तै सराहनीय काम हो यो एउटा पवित्र काम पनि हो भन्नुभएको छ।
के सरकारले ज्येष्ठ नागरिकलाई जति सम्मान गर्नुपर्ने हो त्यति सम्मान सेवा गरे जस्तो लाग्छ?
अब हुनसक्छ देशको आर्थिक अवस्थाले पनि होला र अर्को कुरा यो बुझ्न नसकेर यो यस किसिमको सेवा ज्येष्ठ नागरिकहरूको सम्मानको लागि, उहाँहरूको स्वास्थ्यकर जीवनको लागि र उहाँहरू भनेको एउटा खुल्ला किताब हो र लिभिङ लाइब्रेरी पनि भनिन्छ उहाँहरूलाई, होइन। त्यस कारणले उहाँहरूमा भएको अनुभव, उहाँहरूको जुन क्षमता छ त्यसको उपयोग पनि गर्ने र उहाँहरूलाई चाहिँ यो सम्मानजनक जीवन, सुखी खुसी र सम्मानजनक जीवन दिनको लागि जुन किसिमको कार्यक्रमहरू ल्याउनु पर्ने हो त्यो पूर्ण रूपमा ल्याउन सकेको छैन। त्यसै योजनाहरूमा पनि यो कुराहरू आइराखेको छ, तरै पनि धेरै गर्न बाँकी छ। भत्ता मात्रै होइन, भत्ता पनि आखिरमा केही नहुनुभन्दा म यसलाई सकारात्मक रूपमा लिन चाहन्छु। केही नहुनुभन्दा जुन कुरा सुरुवात गरेको छ सरकारले त्यो पनि राम्रो हो। त्यसले पनि मैले महसुस गरेको छु, देखेको छु, त्यो भत्ताले पनि धेरै ज्येष्ठ नागरिकहरूलाई केही राहत दिएको छ। उहाँहरू ल महिना भत्ता बुझ्ने बेला आयो भनेर खाली हात बस्नुभन्दा केही पाउनु भएको छ, त्यो पनि केही सकारात्मक पक्ष हो।
एक वृद्ध बरु एक्लै बस्छ, ऊ अझै यो विषयमा खुल्न चाहँदैन। अन्य देशमा राज्य समेत सकारात्मक छ, तर नेपालमा त्यो वातावरण अझै बनाउन सक्दा पोखरामा के आधारले लगानी गर्नुभयो भनी सोध्यौँ।
प्रत्येक ज्येष्ठ नागरिकहरू अथवा हामी सबैको एउटा सपना हुन्छ हाम्रो बुढेसकाल स्वास्थ्यकर, खुसी र सम्मानजनक रूपमा बिताउन पाऊँ भन्ने हाम्रो चाहना हुन्छ र प्रत्येक व्यक्तिको यो एउटा अधिकारको कुरा पनि हो। त्यसको लागि सबै परिवारको पनि आफ्नो जिम्मेवारी छ। सबै परिवारले आफ्नो आमा बुवालाई बच्चामा जसरी आमा बुवाले उहाँलाई माया दिएर, साथ दिएर, सहयोग गरेर हुर्काउनु भएको हुन्छ, त्यस्तै गरिकन बुढेसकालमा पनि बच्चाहरूको आफ्नो जिम्मेवारी हो, उहाँहरूलाई त्यति नै साथ सहयोग दिनुपर्छ। यदि उहाँहरूले आफ्नो तर्फबाट समय दिन सक्नुहुन्न भनेदेखि उहाँहरूलाई चाहिँ यस्तो ठाउँमा लैजाउँ जहाँ चाहिँ उहाँले आफ्नो जीवनलाई खुसी साथ सम्मानजनक रूपमा, स्वास्थ्यकर रूपमा बिताउन पाउनुहुन्छ।
बालक, किशोर, युवा हुँदै वृद्ध हुनु मानवीय प्रक्रिया हो। कुनै मानव वृद्ध अवस्थामा आइपुग्दा ऊ शान्त वातावरण चाहन्छ, कसैको हातबाट तातो पानी खान चाहन्छ, आफूलाई खुला रूपमा बुझ्न चाहन्छ, आफूसँगैका साथीहरूलाई पीर व्यथा बुझाउन चाहन्छ, स्वस्थ हुन चाहन्छ, प्रकृतिसँगै रम्दै अध्यात्मतर्फ आफूलाई लैजान चाहन्छ। त्यसको प्रत्याभूति दिलाउन श्रद्धा सदन प्राइभेट लिमिटेड तम तयार छ। आउनुहोस्, खुलेर बाँचौँ। क्यामेरामा अश्विन थापाका साथ TV reporter Ramchandra Adhikari, Fewa television, Pokhara.